ए मर्ने भयो आज यो त।
यो छ क्या साला। कुर्कुच्चीको नजारा चाहिँ यस्तै छ देख्नु। So hey guys, welcome back to my another vlog. I find हजुर सन्चो हुनुहुन्छ र म पनि सन्चो छु। अनि जस्ट आज चाहिँ मम्मी घरमा हुनुहुन्न होइन, त्यसको खुसियालीमा अटो पनि यहाँ देख्न सक्नुहुन्छ है, अटो पनि यहाँ छ। अनि आज राइड गर्ने सोच पनि छँदै छैन क्या, किनकि आज चुनावको दिन हो नि त स्पेसल्ली, त्यसैले गर्दाखेरि राइड गर्ने कुनै सोच पनि छैन थियो, तर सोचै मरेका पुरै एक निन्द्रा सुतेको त उठेको त यार राम्रो राम्रो राइड त के जानु यार, बरु अटोमा जाउँ, मम्मी नभएको बेला अटो लिएर जानुपर्ने हुन्छ, किनकि आज गाडी साडी चलाउनु नमिल्ने दिन हो। जस्ट हामी चाहिँ यता मासतिर पाहाडतिर जान्छु, पाहाडतिर जाँदा त कुनै इस्यु आउँदैन होला सायद लाग्छ मलाई, जेसम्म जहाँसम्म होइन, त्यो पनि हामी जाने ट्राई गर्छौँ है त, के कस्तो हुन्छ। मम्मीलाई नसोधिकन मम्मीको पर्मिसन बिना नै हामी अटो लिएर जाँदैछौँ, के कस्तो हुन्छ यार। लास्टमा अहिले भरे आउँदाखेरि चाहिँ गाली खानु पर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही पनि जम्मै त हामी दुईजना जानेछौँ, हामी घुम्नलाई जानेछौँ मासतिर होइन, के कस्तो हुन्छ अटोमा। लेसको बारी भेटौँ बाटोमा। सो गाइज मैले चाहिँ अटो पनि निकालिसकेको छु स्पेसल्ली होइन, अटो चाहिँ जस्तो के हुन्छ स्टार्टमै छ है, स्टार्टमै छ है। देखिन्छ पेट्रोल पनि टन्नै छ, यो पेट्रोल सक्यो भने चाहिँ महाको छौँ धरो कुरा। तैँले क्लच चाहिँ दिँदैन बिर्सिन। फेरि यता गर। सो गाइज यस्तो डेन्जर ठाउँमा आइपुगिसक्यो न, राम यार धुलै धुलो हेर्न, राम राम भेरी डेन्जरस छ क्या, क्यामेरा पनि पुरै धुलै धुलो छ क्या। गाइज कपडाको हालत र अटोको हालत, अटोको हालत मार्छ मम्मीले। जस तरिकाले यो जामा लाउनु बोलाउँदै कहाँ यसको घर तल्लो होइन, अघि भने नि तैँले। कोलबोटे चाहिँ उहाँ छ है, वहाँनिर चाहिँ हामी चाहिँ माथि धेरै माथि आइसकेको छ, कोलबोटे भन्दा नि हल्का माथि धेरै होइन। दुम्रे थुङ्गाको बाटो उता छ के हिँड्दा त एभ्रिवान हामी एक दुईवटा ल त एभ्रिवान हामी चाहिँ एक दुईवटा फोटोसोटो सुट गरेर अनि हामी जान्छौँ। ल त भेटौँ। सो गाइस यहाँ चाहिँ धेरै डेन्जरस धुलो उडेको हेर्न, हामी आएको थियौँ उताबाट। अनि सो अलराइट गाइस, कोलबोटेको नजारा चाहिँ यस्तो छ भने यतातिर दुम्रे थुङ्गाको नजारा यस्तो छ भने पुवारे भन्दा चाहिँ देख्दैन है। अनि सो एभ्रिवान विदाउट पर्मिसन हामी चाहिँ माथि डाँडामा आएर पनि अब चाहिँ हामी चाहिँ जस्ट चटपटे बनाउनु लागेर हामी चाहिँ चटपटे बनाउन आँट्दै खाना आँट्दैछौँ होइन, जस्ट एकछिनमा बन्दैछ होला होइन। अनि यो चाहिँ यहाँ चस्मा हल्लाउँदै बसिरहेको छ झोले पाराले। अनि अटो चाहिँ यता छ, पुरै धुलै धुलो छ यार साला। प्रुफ त अलरेडी भइहाल्यो यो धुलोले होइन, मम्मी यदि आउनुभयो भने पनि प्रुफ त बनिहाल्छ मस्त तरिकाले। के छ दोस्त, कस्तो नदेखेको यार, घाम कस्तो यताबाट यता लाग्दै क्या, त्यही भएर रिफ्लेक्सन। ल त दस तरिकाले हामी चटपटे खाऊँ, यसो निक्लिन्छौँ है त। ल बाई गाइज। अनि अर्को कुरा के देखाउन चाह्यो भन्दा गाइज होइन, यहाँनिर यस्तो बवाल छ क्या पारी चाहिँ होइन, बाटो एकदम बवाल बन्दैछ क्या। अस्ति पनि देखाएको थिएँ म, अस्ति पनि गएको थिएँ त्यो ठाउँतिर, कति एक्सप्लेन गरेको होला भनेर सोच्नु होला। त्यसैले त पुवारे भन्ज्याङतिर हेर्नु यस्तो बवाल डाँडा छैन यार, आम्बा यस्तो डाँडामा आएर चाहिँ हामी आफ्नै घरको अटो, तर मम्मीको अटो, मेरो चाहिँ होइन, मम्मीको अटो लिएर आएको छौँ। अनि धुलै धुलो क्या पुरै नाकभरि त धुलो छिरेर हेर्नु नि, यो छ नि जति पनि सब धुलो हो क्या, रुमालमा देख्नु सक्नुहुन्छ धुलो यार, धुलो धुलो। ओए फाइनली चटपटे आयो, चटपट चटपट अहिले खान्छ चटपट भरे बेलुका छटपट भयो। अहिले भिडियो बन्छ।
सो गाइज हामी चाहिँ कोलबटेको जस्ट पिपलको फेदमा छौँ, बरको फेदमा होइन। बर पिपल यहाँ छ क्या, दुइटै छ बर होइन, यता बर यता पिपल। यस्तो बबाल भाइब्स आएको छ नि यार, भाइब्स भन्दा नि हावा चाहिँ आएको छ है राम्रोसँगले। जस्ट देख्न सक्नुहुन्छ नजारा चाहिँ, ए बबाल छ बबाल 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 बबालै छ क्या बबालै। यस्तो बबाल बाख्राहरू पनि उफ्रिँदै हिँड्दैछ हेर्नु, मर्नलाई लडेर लड्छ नि त, क्रासेस हुनसक्छ है। जस्ट परम्परै छ क्या मान्छेहरूले अलिकति हामी एक्स्ट्रा कुरा केही गर्नु गयौँ भने होइन, स्टन्ट सस्टन्ट देखायो भने ए मर्ने भयो आज यो त मर्छ डाइरेक्टली यो भन्छ क्या यार, ए लड्छ यार बिरामी हुन्छ भन्ने छैन यार होइन। बुझ्नेहरूले भन्छ लडेर हात खुट्टा तोडफोड होला भन्ने हुन्छ होइन, कसैले कसैले भने चाहिँ ए मर्छ भन्ने हुन्छ क्या, कुन कुन हुन्छ नि त मेन्टली ठिक छहरू
10 लाएर बस्दै
भन्न सकिन्छ। अनि हाम्रो अर्को एउटा ब्रोदर आउँदैछ, ब्रोदर के छ र काम होइन, घरमा नआउँदा के भयो र होइन, कि गेममा कि रुममा होइन। ल ह्यान्डसेक गरौँ न त केटाहरू। ल सन्चै हो नि, म पनि सन्चै छु र त सोधिरहेको छु, नत्र म त बिरामी भएको घरमा हुन्थ्यो होइन। यो छ क्या साला हात साथमा नमिलाउने आफ्नो साथीलाई चुतिया। अनि जस्ट रौता पनि हामी एक दिन जानुपर्ने हुन्छ, यता डाँडामा छ क्या, डाँडामा है, एकदम बवाल नै छ रौता पनि। हामी यो वर्ष हामी जान्छौँ होला, म जान्छु होला, अगाडिको वर्ष चाहिँ म गइनँ, यो वैशाखतिर चाहिँ गइन्छ होला, वैशाख। सो एभ्री वान, मुर्कुचीको नजारा चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ होइन। हाम्रो मुर्कुचीमा चाहिँ अहिले भोट लाउने कार्यक्रम चलिरहेको छ, मान्छेहरू चाहिँ कोही पनि छैन। अहिले चाहिँ भोट लगाएर पनि सकिसकेको छ, मान्छेहरू सबै घरतिर गइसकेको छ। त्यसपछि हामी पनि यता माथि घुम्न आएको नगर्न त्यसो भए ल त हामी पनि एकैचोटि घरतिर गएर गाली खाऊँ, मम्मीको के कस्तो गाली खान्छ, के कस्तो रियाक्सन हुन्छ। सो गाइज मम्मी चाहिँ आएको जस्तो लागिरहेको छ मलाई, चान्सेस चाहिँ त्यो छ। जस्ट हामी चाहिँ जाउँ है त, के कस्तो हुन्छ। Thank God guys, mummy चाहिँ आउनु भएको रहेछ। भएको छ, डक्टर कुटा खाइन्छ। ओइ, कुचोले नि, कुचो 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 मार्छ अहिले फेरि आइपुग्यो भने। भित्र होला यार, चाबी लिएर चाबी खोल्दा। आमामा। यहाँनिर गाडीको हालत राम राम। ल त हामी साफ गरेर अनि भेटौँ। एभ्रिवान, म चाहिँ जस्ट अहिले ब्रेकको ओइल धेरै टाइट भएर मैले चाहिँ ओइल निकाल्न आएको थिएँ र फाइनल ओइल पनि निकालिदिइसकेँ र यहाँ पो लागिरहेको छ, देख्न सक्नुहुन्छ है। यो नट खोल्दाखेरि, यहाँको नट खोल्दाखेरि होइन यताबाट ओइल निस्किने रहेछ, मलाई पनि थाहा थिएन। जस्ट हिजो अटोको पनि यसरी नै बनाएको थिएँ है। सो गाइज भोटको कार्यक्रम चाहिँ सके जस्तो लागिरहेको छ होइन। जस्ट आज टपिक भोटको नभए पनि जस्ट आएको छौँ हामी चाहिँ, यसको फोन बनाउन जान लागिरहेको थियौँ हजुर। जस्ट त्यत्तिकै भोटको मात्र के आज भइरहेको रहेछ नि त, थाहा थिएन, थाहा थियो तर आएको थिएन त। हामी मासेर राइडमा गएको थियौँ, ड्राइभमा भनौँ न, राइड भन्दा नि स्पेसली स्कुल चाहिँ छ आफ्नो स्कुल होइन, नाम यहाँ देख्न सक्नुहुन्छ है। ल त भेटौँ बादमा। सो गाइज त्यहाँ स्कुलमा चाहिँ बम पुलिसहरूले के भन्दै थियो भन्दाखेरि, बम पुलिस भन्दा पनि म्यादी पनि भनौँ न, म्यादी पुलिस के भनिरहेको थियो भन्दा भिडियो बनाउनु मिल्दैन ए होइन। जस्ट मैले के नर्मली त भिडियो बनाएको थिएँ नि होइन, त्यही स्कुलमा भोटहरू भइरहेको छ यताउता भनेर भोट पनि सक्यो भनेर मैले भिडियो बनाएको, भिडियो बनाउनु मिल्दैन रे होइन। साला थोरै मैले त्यहाँ गएर अरूले कुन ठाउँमा ल्याप्ची हानेको छ, कुन पार्टीले कुन पार्टीमा हानेको छ भोट भनेर मैले थोरै त्यो देखाएको छु। नर्मली भोट सक्यो यताउता भनेर जस्ट एरिया मात्र देखाएको होइन, कस्तो उयो जाने ठाउँहरू रोहरू थियो होइन, बाटोहरू थियो भनौँ न, त्यो बनाएको थियो क्या बाँसले त्यहाँ बनाएर होइन, त्यही मैले देखाएको मैले। ल त आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोमा जरुर भेट्नेछौँ भन्दै अहिलेको लागि bye guys, thanks for watching my video.